हौ सिकुटी प्याक गरे जस्तो हुन्छ त। यहाँ नि लुगा आम्मामामामामा, यति धेरै लगाइछ क्या मैले लुगा। यो के हो यो? पट्याउने तपाईँ पट्याउनु ल आदि बुढाबुढी मिलेर पट्याउँ ल बुढो, ल भन्नु न।
ल।
ल अरे घाम पनि छ जाडो पनि छ, खै कस्तो कस्तो म त छुटाउनै गाह्रो। यो के हो, सिमी साग होइन? भएको होला आमाले होइन, अकबरेको बिरुवाहरू।
नाच नाच।
त्यही भएर गाइजहरू अलिक छिटै बिहा गर्नु है, यसरी सुविधा पाइन्छ।
यसरी ढिलो बे गर्नु हुँदैन होइन।
यस्तो चर्को घाम लागेको छ। हेलो गुड मर्निङ अनि सेवाहरू नमस्ते सबैजनालाई। कहाँ आएको छु, कहाँ आएको छु है म। अब यहाँ होइन त भगवान्, सोच्दा पनि म त छक्क पर्छु। यति घन्टा 2 दिन लगाएर आएको। आमा यहाँ चाहिँ बिहानै कति, बिहानको 8 बज्यो होइन। म चाहिँ यता घर पछाडि छु। बिहानै निद्रा छुट्यो नि त, अनि उठेर मोबाइल चलाउँदै गएर ब्रस गरेर मुख धोएर यहाँ बाहिर तपाईँहरूको लागि भिडियो बनाउँदैछु है। कहाँ रुनु पो मन लाग्यो मलाई त। कहाँ आएको जस्तो भयो, कति टाढो आएको आउनु पनि। प्लेनको चढेको चढै उत्रेर खाएको अनि फेरि सुतेको खाएको सुतेको गरेको। हिजो म राति यहाँका 9 बजीतिर आएको थिएँ मलाई। अनि मम्मीहरू अब परिवारले सबैले welcome गरेर यताउता गरेर टिका लाएर खाना खाएर अब गफ गर्दा नै भिडियो इन पनि गर्नु पाइनँ होइन। सन्चै मजाले आइपुग्यो, धन्न त्यस्तो बिसन्चो चाहिँ भएन, मजाले आइपुग्यो होइन। मलाई त कस्तो रिम्स भाइब्स भइरहेको छ। ल मेरो बुढाले बोलाउँदैछ यहाँ के देखाउनुलाई।
मकै
मान्छेहरूले भन्छ नि त बाहिरको खाना अर्कै हुन्छ, जस्तो यहाँ कस्तो हुँदैन रहेछ, तर घरमा रोपेको चाहिँ सेम हुने रहेछ नि बुढो। यहाँ मकै रोपेको छ यहाँ आमाहरूले पापाले।
ऊ त्यहाँ ठुलो भइरहेछ त उता पर।
खै ए ऊ पनि ठुलो भइरहेको छ सबै। यति खानेकुरामा मलाई नेपालको भाइब्स आयो भने चाहिँ अलिकति खुसी हुन्छु है म, किनभने एकदम फुडी छु नि त। खानेकुरा चाहिँ मलाई एकदम चाहिन्छ, नेपाली टाइपको चाहिने हो नि त मान्छे म, त्यही भएर पनि होला। ए सबै रहेछ यहाँ, यहाँ त ए मकैहरू, यो के अरे राई देउ लाग्दैन नि होइन, हात बाङ्गो होला फेरि।
पाती पाती तिमी राइनी नै हो त अब।
म राइनी अरे। उयो के भन्छ यसलाई, के बुढा यो के पो पाती हो, पाती पूजा गर्दा चाहिने सबै पाउँदो रहेछ।
पाती पाती पाती। अब यसले फल्छ कि भनेको यो के पो उयो एप्पल होइन के हो तर एप्पल होला के पो
एप्पल हो त नि है, नस्पति।
नास्पाती, ए एप्पल भन्दैछ नास्पाती हो।
ए नस्पतिको बोट पनि रहेछ हाम्रोमा, सबै रहेछ त।
त्यहाँ आरू
गर्दा चाहिँ यहाँ सबै हुने रहेछ है। त्यस खुसी लाग्यो मलाई अरूभन्दा नि सब्जीहरू चाहिँ नेपालकै भाइब्स आउने सबै क्या, धनियाँहरू पनि बास्ना आउने मिठो मिठो।
आरू
अनि हिजो खाना खाएको मिठो लाग्यो, वाचिपा बनाउनु भएको थियो आमाले, कस्तो मिठो लाग्यो होइन।
आरू चाहिँ आरूको चाहिँ
आरुको बोट पनि रहेछ।
यो त सालभरि खाएको नि यो धनियाँ चाहिँ।
कस्तो फिल भइरहेको थियो मलाई, न्यास्रो फिल भइरहेको थियो। जस यति यिनीहरू देख्दा पनि फ्रेस भयो होइन, धनियाँहरू देख्दा। ए कस्तो मिठो बास्ना क्या।
उयो होला त्यो उयो हेर त के अरे
बरु हाम्रो घरमा धनियाँ यसरी यति साह्रो फुलाउनु पाएको थिएन, बास्ना पनि कडा। के बुढो
उयो होला के अरे उयो के अरे यतापट्टिको के पो
छैन के हो कस्तो क्या, कस्तो कस्तो क्या, धेरै टाढो आएको फिल पनि भइरहेको सबै सिमी साग। अनि फेरि कस्तो कोची खोइ कस्तो कस्तो भन्नु हौ। यो चाहिँ के भन्छ बुढो? Good morning. भुँडी घटाउनु न त पुरा।
ए मलाई किन देखाइरहेको छ कि सुषमा।
खै ए सिस्नो देखाउनुलाई, ए यहाँ सिस्नो रोप्नु भएको रहेछ। आमै यो त खाने टाइम भएको रहेछ त बुढो, खानुहुन्छ?
खाने बेला भएको रहेछ ठिकै एक छाक हुन्छ
आमा एक छाक होइन धेरै छाक हुन्छ यो। आमामा सिस्नो हेर्नु त यहाँ,
यहाँ
यहाँ सबै मेरो बुढोलाई बिहान उठेर देखाउँदै हुन्छ है। अलि सबै खान मिल्ने खालको मात्रै छ त बुढो।
उयो अघि सिमी सागहरू किम्मो।
यो के हो देख्यौ किन?
ओ my God, कसको यो हाम्रो होइन?
हाम्रो हो नि, हाम्रो स्याङसै बाहिर हो नि, हाम्रै बारीमा फल्छ।
ओ किम्बो नेपालमा मात्रै पाउँछ भनेको त यहाँ पनि पाउँदो रहेछ। ओ my God, लु काँचो किम्बो अचार बनाइन्छ, खाइन्छ, पाक्नु नदिए। अम्म यहाँ पनि रहेछ।
चर बनाउनु पर्ने छ।
कस्तो है बुढो यो घाम टन टन 8 बजेको घाम, यस्तो घाम छ चर्को होइन, तर पनि चिसो हावा छ।
यहाँ पोलेको हुन्छ खासै चाहिँ, तर यहाँ अलिक राम्रो बनाउनु पर्ने। यहाँ
यहाँ माछ पोल्ने ठाउँ, खाने ठाउँ।
बनाएको छैन।
पछि यहाँ आउन, जाडो भयो, घाम पनि छ जाडो पनि छ, खै कस्तो कस्तो, म त छुटाउनै गाह्रो भयो। यो के हो, सिमी साग होइन?
हो,
यो पापाले पानी लाउनु भएको? म पानी बग्नेमा बनाउनु नि त सिमी साग।
बग्ने छैन नि त, पानी छैन नि त।
ए होइन, धाराको छेउ छैन धारा।
धारा कहाँ कुन धारा?
म सिमी साग हेर्नु त, यो के कस्तो फुल, अरे नखाएर हो?
पुरै फुलेको हो यो त, नकाटेर नउयो गरेर फुलेको जस्तो छ। नखाएर फुलेको खोइ खानु पर्ने खै किन
किन नखाएको? म कस्तो मिठो बास्ना आइरहेछ सिमी साग, बरु नेपालमा गराउँदैन, यहाँ त मजाले गराइरहेछ त नि।
यो, किनभने घरमै अब केही नलगाइकन
घरको वा सिमी साग यहाँ नेपालको जस्तो हुँदैन भन्नुहुन्छ, तर नेपालको भन्दा यहाँ त मजाले गराइरहेछ सिमी सागहरू त। यहाँ हेर्नु न, यहाँ म करेसाबारी देखाउँछु बिहान बिहान धनियाँ।
धनियाँ फुलेहरू सबै
अम्म यो बिरुवा पनि हुने रहेछ नि पछिको लागि, अनि खाँदा पनि हुने रहेछ।
यो खाँदा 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 गरेर अब यो फुल आउनु भएको बिरुवा बिउको लागि रहेछ।
कति खाँदा खाँदा गरेको अरे यो हामीले खाँदा खाँदा नसकेर बिरुवा। वा कस्तो कडा बास्ना। बरु नेपालमा के अरे लोकल जस्तो हुँदैन थियो, यहाँ त अनि एकदम कडा छ त अनि, मिठो मिठो हुँदो रहेछ है।
साग फुल्नु थालेको सबै
हिजो मैले खाना खाएको साह्रै मिठो लाग्यो यो। जस मलाई बाहिर के अरे बुढो यता नेपाल छोडेको फिल चाहिँ अलिक भएको छैन है, किनभने नि अहिले चाहिँ यो सब्जीहरू देखेर चाहिँ त्यस्तो खानाहरू यो हुँदैन, नेपालको जस्तो हुँदैन भने त, तर हुँदो रहेछ है सब्जीहरू सेम सेम है।
साग त सबै अब यो त बुढो फुल्नु।
हिजो मैले खाएको खोइ नेपालकै घरमा मम्मीले पकाएको जस्तै तरकारीहरू थियो सबै चखिलो। ए सागहरू फुलाएर ऊ आलु खोर्सानीको बोट के चाहिँ छैन हाम्रोमा। ऊ धनियाँ भर्खर आम्मामा। ए यो अकबरे लाउनु भएको होला आमाले होइन, अकबरेको बिरुवाहरू। के बुढो के
यता छिरेर आउन के हो चिन्छौ चिन्दैन भने
चिज? ए उयो चफेन्दा, वा मेरो फेभरेट हो यो। अब यो खानु चाहिँ पाइने भयो।
तर खान पाइन्छ है पाइँदैन। यो जोगाएको होइन पोहोर छोपेर यहाँ यतापट्टि नि काटेर यो जोगाएको होइन, यो पनि यहाँ पनि त आउँछ नि त, त्यही त हो नि होइन, त्यही त हो नि, यो पनि त आउँदैछ नि त।
अँ अँ खै कस्तो मिठो पास्ता धनियाँको बुढा, यो मुलाको बोट, यहाँ पनि चफेन्दा। ए ल यो प्याज हो। आमा नेपालमा जसरी फलाउँछ नि त्योभन्दा राम्रो हुने रहेछ यहाँ पनि, माटोहरू राम्रो अनि मेहनत भयो भने चाहिँ नि। यो के हो यो यसको तरकारी खानु मन लाग्यो। यसको तरकारी खान्छ त अनि।
खान्छ।
अँ ओ my God, सबै रहेछ। जस त्यस्तो धेरै फरक रहेनछ हौ नि सब्जीहरू गर्दा त, सेम सेम फ्लेभर क्या, सागहरू पनि गन्धहरू कडा कडा क्या।
यो पनि मरेको थियो, अब यो फेरि मरेको हुनाले जानु त।
कोलाको बोट यो चाहिँ उयो होइन त अचारमा लाउने के अरे पुदिना पनि पाउँदो रहेछ।
पुदिना
अँ सबै पाउने रहेछ।
पाती
जस यति चाहिँ खुसी लाग्यो है मलाई पुरा।
बोजो बोजो
खै बोजो
बोजो हो नि, चुटा चुटा यो ल बाँचेको चुटाको हो नि
देखाउनु त, चुटा मार्छ होला है। बोजो सबै पाउँदो रहेछ त नि। मान्छेहरूले भन्छ नि त बाहिरको खाना अर्कै हुन्छ, जस्तो यहाँको जस्तो हुँदैन रहेछ, तर घरमा रोपेको चाहिँ सेम हुने रहेछ नि बुढो।
मकै।
यहाँ मकै रोपेको छ यहाँ आमाहरूले पापाले।
ऊ त्यहाँ ठुलो भइरहेछ त उता पुरा
खै ए ऊ पनि ठुलो भइरहेको छ सबै। यति खानेकुरामा मलाई नेपालको भाइब्स आयो भने चाहिँ अलिकति खुसी हुन्छु है म, किनभने एकदम फुडी छु नि त, खानेकुरा चाहिँ मलाई एकदम चाहिन्छ, नेपाली टाइपको चाहिने हो नि त मान्छे म, त्यही भएर पनि होला। ए सबै रहेछ यहाँ, यहाँ त ए मकैहरू, यो के अरे राई देउ लाग्दैन नि होइन, हात बाङ्गो होला फेरि।
पाती पाती तिमी राइनी नै हो त अब।
म राइनी अरे। उयो के भन्छ यसलाई, के बुढा यो के पो पाती हो, पाती पूजा गर्दा चाहिने सबै पाउँदो रहेछ।
पाती पाती पाती। अब यसले फल्छ कि भनेको यो के पो उयो एप्पल होइन के हो तर एप्पल होला नि के पो
एप्पल हो त नि है, नस्पति।
नास्पाती, एप्पल भन्दैछ नास्पाती हो।
ए नस्पतिको बोट पनि रहेछ हाम्रोमा, सबै रहेछ त।
त्यहाँ आलु
गर्दा चाहिँ यहाँ सबै हुने रहेछ है। जस खुसी लाग्यो मलाई अरूभन्दा नि सब्जीहरू चाहिँ नेपालकै भाइब्स आउने सबै क्या, धनियाँहरू पनि बास्ना आउने मिठो मिठो।
आरू
अनि हिजो खाना खाएको मिठो लाग्यो, वाचिपा बनाउनु भएको थियो आमाले, कस्तो मिठो लाग्यो होइन।
आरू आरूको
आरुको बोट पनि रहेछ।
यो त सालभरि खाएको नि यो धनियाँ त।
कस्तो फिल भइरहेको थियो मलाई, न्यास्रो फिल भइरहेको थियो। जस यति यिनीहरू देख्दा पनि फ्रेस भयो होइन, धनियाँहरू देख्दा। ए कस्तो मिठो बास्ना क्या।
उयो होला त्यो उयो हेर त के अरे
बरु हाम्रो घरमा धनियाँ यसरी यति साह्रो फुलाउनु पाएको थिएन, बास्ना पनि कडा। के बुढो
उयो होला के अरे उयो के अरे यतापट्टिको के पो इस्कुस।
छैन के हो? ए इस्कुस, इस्कुस पनि रोप्नु भएको रहेछ। यहाँ डल्ले खोर्सानीको बिरुवा आमाले लाउनु भएको। जस आमा बिहान बिहानै उठ्दै यो आमाको काम हो नि त, सबै आमाले गर्नुहुन्छ नि त। टमाटर अब खान पाइने आफ्नै बारीमा हुन्छ है हाम्रो चाहिँ प्रायः जस्तो सब्जीहरू नि, कति महिना चाहिँ खान पाउँदिनँ, नत्र प्रायः जस्तो सबै। ए हेर्नु सल्लाहको बोट, पहाडै हो नि बुढा यो ठाउँ, पहाडै हो नि है, चिसो ठाउँ
पहाडै खै के हो,
पहाडै है यो साँच्चै। यो सल्लाह देख्दा त अब पहाडमा त हुन्छ नि होइन सल्लाहहरू। घरमा हिजो ढिलो सुत्नु भएको त कोही उठ्नु भएको छैन कि, हामी चाहिँ बुढाबुढी उठेर निन्द्रा पुगेर फ्रेस भएर कस्तो कस्तो धेरै टाढा माथि बसेको जस्तो फिल भयो त। चिसो पनि छ, घाम पनि छ, बिसन्चो चाहिँ नहोस् मलाई होइन।
के त हुन्छ नि।
रिमिक्स भइरहेछ नि त वेदर कोरियामा अनि नेपालमा यता आउँदा यस्तै भइरहेको छ होइन।
रुख काटेको अस्ति हामीले काटेको यो उता प्रदीप उता पापा सन्तोष दाजुहरूले लडाएर
यहाँ मेरो बुढाले काटेको अरे दाउरा, दाउरा पनि इनफ हुने है बुढा, यहाँ खाँचो नहुने है दाउराको चाहिँ। हाम्रै यहाँ छ नि रुखहरू, देखाउनु न पिङ बुढो मलाई। यो चाहिँ के को सामान? अँ पिङ पिङ खेल्छु म।
जङ्गलतिर खिच्ने कि उता जङ्गलतिर खिच्छन्, तिमी चाहिँ उता फर्केर किन
हो ल बच्चा जस्तो के हो यो? जस बोर लाग्यो भने चाहिँ यहाँ आएर खेल्दा चिल हुने रहेछ है हाम्रो नानीहरूको होइन। म पनि नानी त हो नि होइन, ठुलो नानी। बिहान उठेर यसरी कुद्ने अरे क्या यहाँ एक्सर्साइज। लास्ट मोटाइएको छ बुढाबुढीले खाएको खाएको, नेपालमा मेजबान खाएको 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 गरेर होइन त। कस्तो चिसो पनि छ है, घाम पनि छ है, वेदर चाहिँ यतिखेर चिल रहेछ यहाँ। मेरो बुढा कुद्दै हुन्छ, म पनि कुद्छु। हेर्नु मम्मी, तपाईँको छोरीको भिडियो हेर्नु ल, भ्लग बनाउँछु म तपाईँको लागि, परिवारको लागि, सबै नेपालमा भएको साथीहरूको लागि भ्लग बनाउँछु, हेर्नु होला होइन। यहाँ कस्तो के के गर्छौँ हामी। कति धेरै टाढा पो आएको छु त है म त, सम्झिँदा चाहिँ कस्तो सास रोकिने जस्तो खोज्छ होइन। अनि यहाँ घर परिवार अब सबै राम्रो होइन, अब यहाँ सबैले माया गरेको देख्दा अब राम्रै छ, ठिकै छ, गरी खाने हो होइन। अनि त्यसले गर्दा चाहिँ फेरि वास्तै फिल हुँदैन होइन। ए अभि बुढो यो के हो?
के खै चिन्दिनँ है म, के हो
चिन्दिनँ? नाटक गरेर चिन्दिनँ अरे।
चिन्दिनँ
ओ यो अङ्गुरको बोट हो यो।
हो,
अँ हो अङ्गुर फल्छ फल्दैन थाहा छैन।
होइन होला,
अरे अङ्गुरको बोट यस्तै हुन्छ त अनि बुढा, फुली पनि रहेछ फल्नुलाई।
होइन होला, जङ्गलको
हो हौ गाई चाहिँ अङ्गुर होइन त, मसिनो फली पनि लागेको छ। अमो थाहै छैन नि मेरो बुढालाई त फेरि। ए यहाँ हेर्नु मम्मी, यहाँ तपाईँ भए यहाँ सबै सिस्नो खानुहुन्थ्यो। ए मेरो मम्मीले लास्ट मन पराउनुहुन्छ नि त सिस्नोको तरकारी। अब हामी खाने, आमाले रोप्नु भएको रहेछ यहाँ।
भेटै नहुँदा
हेर्नु गाइस, हाम्रो मासु पोली खाने दाउरा है यो। यहाँ पनि छ। यता करेसाबारी हेऱ्यौँ होइन हामीले। यसलाई के भन्छ करेसाबारी फार्म कि के पाउ?
ब्याकयार्ड भन्छ अब पछाडिको, अब फ्रन्ट यार्ड थियो यो ब्याकयार्ड।
यता अगाडि है। कस्तो कुल है।
त्यो राखिराखि नगर।
ए ल नियममा बाँच्नुपर्ने हुन्छ होइन, त्यही भएर डर पनि लाग्छ मलाई त। हाम्रो ढोका त कता हो, उता अगाडि ढोका हो नि त। यता हामी गाडी राख्ने ठाउँ यहाँ चाहिँ। अनि यस्तो छ, सबै उठेको रहेनछ, सबै सुतिरहेको छन् है। अरूको भिडियो चाहिँ नगरौँ मलाई, हाम्रै घरको गरौँ। यो के हो बुढा?
त्यो चाहिँ यो अगाडि घर अगाडि रोप्छ यो फुल
सिनको हो। ए फुल लाउनु भएको रहेछ यहाँ हाम्रो। छि कति चिसो हौ। यता यहाँबाट बस्ने हो। यस्तो छ है वेदर टाढा। यो फ्लावर फुल होइन, यो
फुलहरू रुख हो।
रुखहरू रहेछ। कुल क्या।
घाम छ तर चिसो छ है।
बसेन अब
कस्तो चिसो भएको, जाडो भयो।
भित्र हेरिसकेको
घाम पनि छ, जाडो पनि छ। के हो के हो के हो यो गुराँसको फुल जस्तो छ बुढा, हो त नि त्यो
निक्लिन्छ कि ए गुराँस होइन।
होइन। यहाँ हेर्नु न सेतो गुराँस जस्तै क्या, कस्तो मजाले फुलेको हो। झुप्पा फुल हो भने त दामी देखिने रहेछ नि। ओ पर पनि छ ऊ फुल। ओ कति राम्रो बिरुवा। यहाँ नै स्ट्रबेरी। अमो बुढा टिपौँ।
त्यो खाने बेला भएको छैन।
अमो यहाँ पनि फलेको छ हौ। स्ट्रबेरी रोप्नु भएको छ यहाँ, जोगाइरहेको छ भित्र सेपमा फ्लावर पनि। ए यहाँ गुलाबको फुलहरू कति मजाले फुलेको। बुढो यहाँ हेर्नु न एप्पल कस्तो फिल भइरहेछ?
हजुर मिठो फिल भइरहेको।
होइन हौ, बिफोर र आफ्टरमा हौ। तपाईँलाई यस्तो एप्पल काटेर ठ्याक्क ल्याइदिने कोही थियो हो?
म आफै थिएँ,
ओ अनि कति चेन्ज रहेछ हेर त, बुढी ल्याउँदा र नल्याउँदा। आमा सधैँभरि आस्था नगर्नु नि, फेरि आज मात्रै काटेर ल्याइदिएको।
तिम्रो कामै हो।
ए काम हेर त बुढीको माया। त्यही भएर गाइजहरू अलिक छिटै बिहा गर्नु है, यसरी सुविधा पाइन्छ।
कसरी ढिलो बे गर्नु हुँदैन होइन।
पहिला आफै काट्ने आफै खाने सबै आफै गर्ने अरे मेरो बुढाले। अहिले हेर्नु त मैले काटेर ल्याइदिएको, अहिले खुसी हुँदै खाँदैछ काम गर्दै।
काम गरेको छैन
छैन गर्नु आँटेको हो नि त होइन, के हो?
गर्नु, अब आज छुट्टी होइन।
ए अँ
पछाडि त के अरे त्यो माथिसम्म आएर चाहिँ यो गर्ने खालको थियो।
ए हो, त्यो भएर चाहिँ फोटोको स्टाइल।
मिला यो कस्तो राम्रो मिला यहाँ कति राम्रो, कति राम्रो
कति
सबै एउटा पेटीकोट हालिदिएछ क्या बनाएर।
बनाएर हुन्छ पेटीकोट त्यो लगाउने गर्ने हो।
पैसा पनि थाप्दै गर न, बेच्दै मात्रै सौदा।
यो साडी सबै यो को साडी हो? कसको यो? कति हो ल
गिफ्ट बाँड्ने कार्यक्रम चलिरहेछ है।
सिलाङ सागमा आमालाई कुन कलर? अलिक उज्यालो कलर राखिदिनु होला हौ त्यो।
नाच नाच दामी देख्यो।
एउटै रहेछ, सेम सेम कलर राम्रो
ह्याप्पी गङ्गा जमुना न हाँसिदेऊ नि त, हाँसिदेऊ एकचोटि।
यो सबै 5 रुपियाँको हो कि सबैलाई बाँडिदिनु ल बुढो सबै यो। आमा टिका कति राम्रो टिको नि, वा फेरि त आमा कति राम्रो है नि भाइ।
पेट पनि ठिक्क लगाएर
लाउनु पो खोज्दैछ त यहाँ, के ठिक भएन हौ।
फुर्के फुर्के हो नि।
अँ ए
ओ हेरौँ छनाल उता।
ए कति राम्रो, यसो गर यसो।
पुरा सुहाएको त्यस्तो प्यान्टमा
पेट पनि ठ्याक्कै मिलेछ।
खै गाइज हेर्नु गाइज, मैले यो नेपालदेखि लुगा लिएको होइन, यहाँ हेर्नु न लुगा।
नाइ टु गर्नु टु।
आम्मामामामामा यति धेरै ल्याएछु क्या मैले लुगा। यो के हो? यो के हो? यो के हो? यो कसले पट्याउने? तपाईँ पट्याउनु ल आदि, बुढाबुढी मिलेर पट्याउँ ल बुढो, ल भन्नु न
ल
ल। अरे यत्रो लुगा छ होइन, अहिले पट्याउनु पर्ने। आम्मामामामामा ए देखाउनु न अझै। आम्मा यो चाहिँ के, म यत्रो लुगा छ भने चाहिँ सोचेको थिइनँ है गाइज। हेर्नु न यहाँ,
छैन नि, तिमीले कहाँ सोध्छौ? छैन त अनि ठिकै छ त, थोरै खासै बढी छैन त, अनि के टेन्सन हो?
ल्याउनु न बुढा। अब म त यो कोठाको अब म सर्जरी गर्दैछु है। यो लुगा कहाँ हुन्छ होइन, मेरो लुगा कहाँ हुन्छ होइन बेबी। अब म तपाईँको कोठाको सब सर्जरी गर्दैछु, कुन के के छापिन्छ थाहा छैन होइन। ए तपाईँको लुगा कहाँ ला सबै पट्याएर राखेको रहेछ मेरो बुढाले त लुगा कति मजाले। कहाँ राखिदिन्छु नि त ल एक ठाउँ, यहाँ मेकअपको सामान राख्ने क्या।
छ भन्छ।
गाइस यहाँ लुगाहरू होइन सबै मेरो लुगाहरू पट्याउँदैछु। मेरो बुढाको लुगा सबै म बाहिर निकाल्दैछु यहाँ।
यति मात्रै भनेको होला नि, यति मात्रै माथि हुँदै गएर
अँ माथि खाली केही ठाउँ राखौँ न।
कहाँ राख्नु यो सामान? आमा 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 अनुहार त गाइस दिनको अरे डेको 5 बजिरहेको छ होइन। हामी चाहिँ मार्केट जानु पर्यो, त्यो ह्याङ्करहरू के के ल्याउनु भनेर जाँदैछु। यस्तो घाम आथा थाथा बुढो छिटो।
यसै हो त, उयो गऱ्यो भने छिटै गऱ्यो भने घाम उस्तै हो, तातेको छ नि त गाडी नजिक।
ए हो कि पछाडि चढौँ म। तातो तातो। अब मार्केट गएकै कहाँ थाहा छैन मलाई त। हेर्नु अघि बिहान कस्तो चिसो थियो है बुढो, अहिले त हेर्नु न आम्मामा टन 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 घाम लागेको छ है। यो घाममा त सिसा छोप्दा उयो गर्दा हुँदैन, सिसा यतिकै
अहिले पनि घाम त्यति झन् तातो चाहिँ साह्रो त्यो गाफ तातेको जाँच हुने रहेछ।
हो। त्यो बाहिर राखेर नि गाडी तातो भएको। मेरो अनुहार त पाएको बुढो भइहाल्यो।
भइहाल्यो त।
अहिले अनुहार पाएको भन्दा भयो। यो के अरे यहाँको गुराँस फुल है यो चाहिँ, उताको गुराँस फुल बेग्लै हुन्छ, यहाँको भनौँ न सेम गुराँस जस्तो लाग्यो त।
होइन, कुरा छैन यो।
के गरेको हौ, सिक्युरिटी प्याक गरे जस्तो लाग्छ त। ल यो चाहिँ लाउनै पर्छ अरे है। ल बुढाबुढीको गाइस मार्केट। यस्तो निन्द्रा पुगेको छैन है हाम्रो बुढाबुढीको, यस्तो निन्द्रा बिच्किरहेको छ है प्लेनमा त चढ्दा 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 चढ्दै आउँदै सुत्दै गर्दा गर्दै। र पनि हाम्रो यहाँ काम परेर कपडाहरू मिलाउनु पर्ने छ अनि ह्याङ्कर लिनु गएको के केहरू सामानहरू। जस मलाई यहाँ चाहिँ नि यो हरियो दायाँ बायाँ हरियो देख्दा चाहिँ आनन्द लाग्यो क्या। त्यो सहर घाम अलिअलि तातेको पनि यो हरियाली देखेर कुल हुने क्या। डलर ट्री अरे यहाँ चाहिँ अलिक सस्तो सस्तो पाउँछ अरे कपडा, ए के अरे कपडाहरू सबै हो, सामानहरू कस्मेटिक सामानहरू पाउने अरे, त्यही भएर यहाँ आएको है।
डलर त होइन, कपडाहरू होइन, सामान सानोतिनो सामानहरू त कस्मेटिक होइन, कपडा
खाद्राङ खुद्राङ जे भए पनि त हो, खाद्राङ खुद्राङ सबै। ल हामी चाहिँ वालमार्ट अरे यहाँ आएको छौँ है।
वालमार्ट आएको छु। यहाँ
किन भिडियो गर्न मिल्दैन के हो गाइस? हामीले भने यस्तै सामान पायौँ होइन, टक्क कपडाहरू ह्याङ्गरहरू दुई तिन खालको लगेर गयौँ। यस्तो घाम छ आमामामा, निन्द्रा पनि लागिरहेको छ, गएर सुत्दिउँ होला हौ बुढो।
सुत्नुपर्छ।
आमामा कस्तो निन्द्राले कन्ट्रोलै गर्न सकिनँ हौ, किनभने उताको राति भयो नि त होइन, यहाँ त दिउँसो छ। यहाँ बेलुका कति 5 बज्न आँट्यो होइन। आमामामा आँखा त पोलेर सपिङ गर्नु गएको है म त, गाडीमा निदाउनु खोजेर घरमा के के गर्दै होला, म चाहिँ एकछिन सुत्नु जस्तो भइसक्यो। के भएको आँखा यस्तो लटिँदो रहेछ है, यति साह्रो त निन्द्रा मलाई कहिले लागेको थिएन। आज फेरि छिटो निन्द्रा छुट्यो नि त, नत्र मजाले 9 बजीसम्म 10 बजीसम्म सुत भन्दै हुन्थ्यो बुढोले। के को निन्द्राले 6-7 बजे नै छुट्यो। यो लुगा क्लास छ यहाँ पट्याउनु पर्ने छ होइन। अहिले भर्खर हामीले यहाँ राख्नुको लागि ह्याङ्गरहरू ल्याउनु गएको होइन, ल्याइवरी आयौँ मेरो बुढाबुढी। म चाहिँ सुत्छु गाइस, अप्ठ्यारो चाहिँ लागिरहेछ के भन्ने हो कि आमाले भनेर, तर निन्द्राले म केही त गर्नु सक्दिनँ, उल्टी आउनु खोजिसक्यो। ल आज ह्याप्पी मदर्स डेको भाइहरूलाई पनि यहाँ ह्याप्पी मदर्स डे।
कता होइन, उज्यालो आउँछ कि भन्दा
अहिलेसम्म त उज्यालो छ है, अब एकछिनमा फेरि रात पऱ्यो भने चाहिँ।
केकको ठिक्क भइसक्यो।
ल हामी रेडी भइसक्यौँ होइन, केक पनि।
रेडी। अलिअलि चाहिँ ढिलो भयो तर ठिकै छ अरे।
ल आमाहरू आउँदै हुन्छ।
केक
आमा यता फोटोग्राफर,
फोटोग्राफरहरू अरे।
यता आमाको यहाँ फोटोसुट हुँदैछ है हाम्रो आमाको यहाँ।
फोटोसुट हुँदैछ। कस्तो कालो निक्लेको लाइट।
यता सब्रिना हाई हाई। अब चाहिँ राम्रै देख्यो, ए कति राम्री है। लु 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 छिटो फेरि भन्ने ह्याप्पी मदर्स डे आमा लिवा भन, आमालाई पनि ह्याप्पी मदर्स डे। ल आज आमाको दिन है यहाँ, जति राम्रो बनाउनु कोसिस आज गर्ने, सकेको टाइम पनि आज।
रात गयो।
ल यहाँ है हाम्रो रात परेर डबल लाइट। ओ हाई नाना, हाई हाई कान्छी, सबैजनालाई ह्याप्पी मदर्स डे। आज खोइ त सबिनाले भनेको छैन, भन लु मम्मीलाई हग गरेर, हग गरेर, यस दुईजनाले हग गर्ने, दुईजनाले दुईजनाले। यस
ल
ल आमा अब आउनु। ल ह्याप्पी मदर्स डे आमा। दादा पापा ओ ल ह्याप्पी मदर्स डे आमा। ल ल ताली।
यहाँ देखाउँदैछ भाइले खानेकुरा भनेर होला।
यस यो हो नि त नि आमा।
दिमालाई दिनु भाइ, दिमालाई।
ह्याप्पी मदर्स डे आमा।
हो त्यसो गर्नु पर्छ।
यो लाग्छ हामीलाई बिहानै
ल ल
अस्ति ल्याएको छौ त्यो के घाँटीमा लगाएको त्यो मुखमा दिएको।
ल
तर खुवाइदिनु अनि यसो यो अलिकति गालामा लगाइदिनु आमालाई। ल ह्याप्पी मदर्स डे आमा। खोइ त हौ भने बोली नै आउँदैन त छोराकोबाट त। आमामामा अब देखाउने होइन लुगा।
के अरे हिजो
ल ल
अमिलो बिग्रिन थालेछ है यो।
हो अँ धेर बेर भएर। ल ए ल ल ल
होइन, केही छ भन्ने थाहा भइहाल्छ नि।
अँ ल ल ल ल ल आज आमाको ह्याप्पी मदर्स डे नै भयो आज आमाको। अँ ह्याप्पी।
नभन्नु ह्याप्पी
यहाँ देखाउनु हाम्रो चाउमिन चटपटे बहिनीहरूले बनाएको हाम्रो फ्यामिली मात्रै हो यहाँ कसरी बनाएको छ नानीहरूको।
देखि गर्नुपर्छ। ल, ह्याप्पी मदर्स डे। सोफी सबिना नि आऊ, सोफी सबिना आऊ छिटो।
हे गाइस, रातको 12 बज्न आँटिसक्यो। अहिले भर्खर हामीले आज यहाँ मदर्स डे हो नि त, अनि उता पनि अस्ति मनाएँ, अनि ठिक्क यहाँ पनि आमासँग सेलिब्रेसन गर्न पाइयो, खुसी लाग्यो। 12 बज्न आँट्यो होइन, आँखा पोलेको पोलै छ। खाना खाइओरी अब सुत्न लागेको, सबै आमाहरू सुत्न लागेको छ, हामी पनि सुत्न लागेको। ल गुड नाइट गाइस, त्यस खुसी लाग्यो क्या, यता पनि सेलिब्रेसन गर्नु पायो, उता पनि सेलिब्रेसन गर्नु पायो आमाहरूसँग होइन। ल bye, I love you all.